चाहिँ मैले घरमै सजिलोसँगले बर्फी बनाउने रेसिपी लिएर आएको छु। मैले यहाँ आधी लिटर दुध बोइल गर्न राखेको छु एउटा प्यानमा। यता चाहिँ मैले मिल्क पाउडर लिएको छु एक कचौरा, एक चम्चा जति घिउ राख्ने, आधी कचौरा चिनी, अलिकति सुकमेलको पाउडर। कति बनाउनुहुन्छ हजुरले त्यही अनुसारले दुध र मिल्क पाउडर राख्नुहोस्। मिल्क पाउडर चाहिँ जुन राख्दा पनि हुन्छ। मैले यो दुधमा अब मिल्क पाउडर राख्छु, मजाले चलाउने यसलाई मजाले पकाउने, यो पुरै सुकाउनु पर्छ यसलाई। थोरै घिउ पनि राख्छु, घिउ पनि धेरै चाहिँदैन, आधी चम्चाले हुन्छ। एकछिन पाकेपछि अहिले म यसमा चिनी र सुकमेल पाउडर राख्छु। मजाले दुध चाहिँ अलिअलि सुक्दैछ, यसमा म अब चिनी राख्छु, सुकमेल पाउडर राख्छु। चिनी चाहिँ मैले धेरै राखेको छुइनँ, मिल्क पाउडर पनि गुलियो हुन्छ, त्यो आधी कचौरामा पनि यति निकालेको छु। एकदमै मिठो हुन्छ यो। यसरी बनाएको बर्फी हजुरहरूलाई घरमा खानु मन लाग्यो भने घरकै सामानले बन्छ। मैले चाहिँ यहाँ बर्फी एउटा प्लेटमा किस्तीमा घिउ राखेर यतिमा यो सेट हुन राखिदिएको छु। बर्फी चाहिँ मेरो यहाँ सेट भइसक्यो, एक घन्टा जति राखेको। यसमा एउटा दुईटा बदाम राखिदिएको, हजुरहरूले नरिवल बदाम पनि राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कस्तो मजाले कटेको छ। ल हेर्नुहोस् त, एकदमै मिठो हुन्छ यसरी बनाएको। हजुरहरू पनि यसरी बनाएर खानुहोस्, आफ्नो बच्चालाई खुवाउनुहोस्, एकदम मिठो हुन्छ। मैले सबै पिस पिस बनाइसकेँ, हेर्नुहोस्।